भाइ भिडियो गर्दै हो?
हिडन ट्यालेन्ट
ए ल ठिक छ, हुन्छ। रमाइलो हुँदैछ आज यहाँनिर बगरमा कार्यक्रम हुँदैछ।
यतै गरेको छैन।
हाम्रो जवान भाइ बहिनीहरू
यता
दिँदै जस्तो गर्नु
रमाइलो भइरहेछ।
पनि देखाउनु न त्यसले।
हजुर रमाइलो भइरहेछ। हाम्रो युवा जवान भाइ बहिनीहरू
भन न।
भाइहरूलाई निकाल्नु, भाइहरूलाई भ्याएको
छ कहाँ छ कहाँ छ कहाँ छ? गोजीमा छ, गोजीमा छ, छैन त मसँग कसले?
लाइटर
लाइटर त छ यार, तर के छ
के छ भाइ? रमाइलो भइरहेछ है बगरतिर।
रमाइलो।
त्यता नि,
नडाइ न, के हुन्छ कसैले थाहा हुँदैन, पहिलोचोटि हो, तिन चारचोटि गर्छ।
रमाइलो भइरहेछ। हाम्रो भाइहरू जे सबैजना आज धेरै नै ह्याप्पी छ। एकछिन यता फोटो खिच्नु जाउँ न बगरतिर, दामी दामी फोटो निकालौँ न। आज म त फोटो खिच्ने भनेर त्यत्तिकै त्यो प्रोग्रामको सुट नै यत्तिकै लगाइदिएर आइरहेको छु हो। हो हो हो, पानी पर्दाखेरि त अस्ति त यहाँसम्म आइपुगेछ नि भाइ, खोलाको पानी नि यहाँसम्म आइपुगेको रहेछ कि सबै। अनि माथि खेतसम्मै बारीसम्मै छ होइन। अरे हो होइन, यो भाइहरू के गरेको यहाँनिर? सबैजना वहाँनिर काम गरिरहेछ आफ्नो, के गरेको भाइ?
ए त हामी त्यतिकै यता घुम्दै आएको।
के के
के हेर्नु दाइ?
के गरेको तिमीहरूले?
के
के हेर्नु दाइ?
ओहो के गरेको खै हेर त, देखाउ त, देखाउ त। लाइटर किन बोकेको भाइ?
ए लाइटर त अघि यहाँ गोजीमा त दिन्छ खाना पकाउँदाखेरि।
गोजीमा आएछ।
हेर त लु, तिमीहरूको निको चाल चाहिँ छैन हो भाइहरू।
यो त केही पनि होइन, त्यतिकै आएको
होइन दाइ,
होइन भाइ, हेर तिमीहरूले यो खोइ आँखा पनि रातो रातो देख्दैछ त भाइ।
छैन।
होइन त राति अलिकति
त्यो अघि मिचेको त के किरा परेको थियो।
होइन होइन, अनि यो प्लास्टिकहरू यस्तोहरू पनि नयाँ नयाँ देखिरहेको छु, के हो यो त?
यो यत्तिकै थियो।
खोइ थाहा छैन अङ्कल,
ओहो, खासमा भन त के खाएको थियो अहिले भर्खरै?
के पनि
के पनि होइन।
के खसे खसेको नि गर्दैछ, के भन त खासमा?
खोइ
होइन होइन भाइहरू, तिमीहरू त म त राम्रो मान्छे सोच्छु नि, थाहा छ, एकदमै असल हाम्रो भाइहरू भनेर सोच्छु नि त।
होइन,
नि त्यसरी त गर्नु हुँदैन नि त। के खाएको ल भन, ठ्याक्कै नढाँटिकन भन त,
खास भन्दाखेरि चाहिँ त्यो साथीले एकचोटि खोइ यो खाँदाखेरि यस्तो यस्तो मजा आउँछ भन्यो, अनि हामीले साथीको लैलामा एकचोटि चाहिँ त्यो भन्नु
के खाएको थियो भनेर, के थियो भन भन लु, के थियो, के मजा आयो, के मजा आयो?
त्यो उयो
हामी चाहिँ धुलो भन्छौँ।
धुलो?
खोइ त्यो साथीले भन्दै थियो एकचोटि धुलो गराउने खोइ खुसी हुन्छ भन्दै थियो। अनि
हेर भाइहरू, म त छक्कै परेँ, तिमीहरू त यस्तो मजाको मान्छेहरू पो त हो। अनि
भर्खर
म त भाइहरूले के गर्छ अब पछि गएर होइन भनेर सोचिरहेको। कहिलेदेखि तिमीहरू यस्तोमा सुरु गरेको?
भर्खर
भर्खर भनेको कति भयो?
हिजो अस्ति घरमा चाहिँ नभन्नु घर
त्यही अस्ति नै बाबाले
होइन घरमा नभनिदिनु भन्ने कुरा त यो त परको कुरा भयो कि, तर खासमा त नि तिमीहरूलाई नि तिम्रो बुवा आमाले कति धेरै मिहिनेत गरेर अहिले यत्रो यत्रो बनाइसक्नु भएको छ भनेर। तिमी कति वर्षको भयो?
म 18।
हेर लु, 18 वर्षको भाइले तिमी
म अहिले 19 पढेँ।
लु हेर आमामा, तिमीहरू भनेको त्यतिखेर त केही गर्ने उमेरको हो होइन, राम्रोसँगले पढेर राम्रो शिक्षा हासिल गरेर पछि गएर तिमीहरूलाई ठुलो मान्छे हुनु, अरूले राम्रो गर्दै गरेको हेरेको मनपर्छ नि होइन, अरूले राम्रो भनोस् भनेको।
हजुर
अनि यस्तो तरिकाले तिमीहरू राम्रो हुन्छ त? हुँदैन नि त होइन।
खोइ
हेर तिमीहरूले कहिले भर्खरै भनेपछि कति 2 महिना जति भयो?
हिजो अस्ति
सायद थाहा भएन।
तिमी त अनि अब तिमी त तिम्रो पापा त अनि टिचर पो हुनुहुन्छ त अनि स्कुलमा, तिम्रो पापाले पढाएको विद्यार्थीहरू त अहिले डक्टर इन्जिनियर भइरहेछ अनि कस्तो राम्रो काम गरिरहेछ। अब तिमी चाहिँ भने
यो यसो रमाइलोको लागि,
हेर ल, तिमीहरूलाई म तिमीहरूको मम्मी बुवाले नि, तिमीहरूको मम्मी बुवाले तिमीहरूलाई यति धेरै मिहिनेत गरेर नि पढाएको छ, यस्तो राम्रो राम्रो बोर्डिङ स्कुलमा पढाएको छ। अनि तिमीहरू चाहिँ अहिले +2 पढ्दै गर्दाखेरि नै अहिले तिमीहरूको हालत यस्तो छ, भोलि पर्सि ब्याचलरहरू गरेपछि मास्टरहरू गर्ला अनि के गर्ला भनेर सोचेको, अब यस्तो छ नि। हेर त्यस्तो तरिकाले हुँदैन, तिमीहरूको मम्मी बुवाको भविष्य पुरा गर्नुपर्छ। मम्मी बुवाले तिमीहरूलाई के सोचेको होला थाहा छ? अस्ति मात्रै मैले सरलाई भेटिरहेको थिएँ, उहाँले भन्दै हुन्थ्यो मेरो छोराको राम्रो पढाइ छ, यसपालि त केटोले राम्रै अङ्क ल्याएर पास गरेछ भन्दै हुन्थ्यो। अब उहाँले तिम्रो यस्तो बयान गर्नुहुन्छ, खासमा चाहिँ अब तिमीलाई चाहिँ म त एकदमै होपलेस भएँ क्या भाइ तिमीलाई हेर्दै गर्दाखेरि।
त्यो यसो रमाइलोको लागि मात्रै।
हेर भाइ, जिन्दगी भनेको नि, जिन्दगी भनेको रमाइलो होइन है।
हजुर
जिन्दगी भनेको रमाइलो होइन।
कहिलेकाहीँ रमाइलो।
जिन्दगी यति मान्छेले यो जिन्दगी पाउनको लागि नि यति धेरै कष्ट गरेर चाहिँ त्यो भेन्टिलेटरमा पल पल सास किनेर एउटा अक्सिजन किनेर बाँचिरहेको छ भने पछाडि तिमीहरू जिन्दगीलाई नष्ट गर्नको लागि चाहिँ आफ्नो सर्वस्व खर्च रमाइलोमा खर्च गरिरहेछौ। हेर, यो जिन्दगी भनेको एकचोटि पाउने जिन्दगी हो। तिमीहरूले त्यस्तो कुरामा खर्च गर्नु हुँदैन। तिमीहरूले राम्रोसँगले पढ्नुपर्छ। राम्रोसँगले पढेर बरु हेर, तिमीहरूलाई यो कुराले भनेको त नि यस्तो तिमीहरूलाई पिरोल्छ नि, तिमीहरूले आज खान्छौ साथीले दिन्छ, भोलि खान्छौ साथीले दिन्छ, पर्सिदेखि तिमीहरूले नखाइ नहुने हुन्छ, तिमीहरूलाई सिक हुन्छ, लास्टै सिक हुन्छ। म मेडिकल पर्सन हो है, मेरो मेडिकलमा कतिजना भाइहरू त्यसरी सिरिन्ज किन्नु आइरहेछ अनि सिरिन्ज किन्दा किन्दै नै उनीहरू चाहिँ अति सिक भएर तिनीहरू बिहोस भएकोहरू पनि छ क्या, त्यस्तो हुन्छ हेर। त्यस कारणले गर्दाखेरि यो कुलत भनेको छुँदै नछुनु हो एक नम्बरमा त। अब तिमीहरू भर्खरै तिमीहरूले साथीहरूबाट छुइहालेछौ होइन, बानी लागेको छैन तिमीहरूको, भर्खर सुरु गरेर छौ, तर अब चाहिँ तिमीहरूले यो चाहिँ खानु हुँदैन है। हेर, बुझ्यो कि मैले तिम्रो बुवालाई भनिदिउँ त? तिम्रो यदि बुवालाई भन्दै भनेदेखि तिमीहरूलाई भोलिको दिनमा लगेर तिमीहरूलाई राम्रोसँगले व्यवस्था हुन्छ, तिमीहरूलाई कहाँनिर सुधार केन्द्रमा कि कतातिर हुन्छ, तिमीहरूको भविष्य डामाडोल हुन्छ। हेर, भनिदियो
नभनिदिनु बाबा, नभनिदिनु
होइन, बुवालाई घरमा
हो, ठिक छ।
हामी
उसो भए नभनिदिनु भनेदेखि तिमीहरू एकदम त्यो फ्याला त त्यो अहिलेको फ्यालिहाल, त्यो कहाँ छ फ्यालिहाल।
हामी
तिमीहरू यदि नभनिदिनु भनेदेखि चाहिँ त्यो फ्यालिदिइहाल। यदि नभनिदिनु भनेदेखि तिमीहरू आजदेखि सुध्रिनुपर्छ।
यो खाएर
होइन होइन होइन, खोइ खोइ यता ल्याऊ, यता ल्याऊ, यता यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
बाबालाई भनिदिन्छ अहिले।
आम्मामा, यस्तो हेर त, हेर तिमीहरू आजदेखि यदि राम्रो व्यक्ति हुने, भोलिदेखि तिमीहरू होइन राम्रोसँगले पढ्ने अध्ययन गर्ने भनेदेखि तिमीहरूले आजदेखि यस्तो बानी छोड्नुपर्छ। तिमीहरूलाई यस्तोले चाहिँ नि तिमीहरूको जिन्दगी बर्बाद हुन्छ।
हामी चाहिँ रमाइलो।
हेर, बुवा आमाको लागि नसोचे पनि, बुवा आमाले तिमीहरूको लागि के सोचेको थियो त्यो त आफ्नै ठाउँमा छ, तर बुवा आमाको लागि नसोचे पनि तिमीहरूले आफ्नो लागि त सोच्नुपर्छ नि। हेर, तिमीहरूले आजैदेखि यस्तो गर्यो, 15, 18, 19 वर्षकै उमेरमा यसरी खान थाल्यो भनेदेखि भोलिको दिनहरूमा तिमीहरूलाई कसले धान्न सक्ला? तिमीहरूको कमाइ के हुने? बुवाको पेन्सनले कति दिनसम्म धान्ने हो किन भन त?
हजुर
त्यस कारणले गर्दाखेरि तिमीहरूले आजैसँग राम्रोसँगले पढ्यो भनेदेखि भोलिको दिनमा तिमीहरूले राम्रो गर्न सक्छ। हेर ल, अब म भन्दिनँ पनि होइन, तर तिमीहरूले चाहिँ खान छोड्नुपर्छ।
हुन्छ
भोलिको दिनमा गएर यसरी थाहा पायो भने तिमीहरूलाई म नै फेरि म प्रहरीलाई भनिदिन्छु, बुझ्यौ नि?
हुन्छ
घरमा चाहिँ नभन्नु।
ल हिँड, उसो भए जाउँ। उहाँनिर साथीहरू सबैजना ऊ नाच्ने गाउने खेल्ने गर्ने हुँदैछ। हिँड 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 भाइ, जाउँ जाउँ होइन है।
ल हजुर,
त्यहाँ अबदेखि चाहिँ त्यसरी गर्नु हुँदैन नि फेरि।
बाबालाई चाहिँ नभनिदिनु ल।
ल ल ल, म बाबालाई भन्दिनँ, तर तिमीहरू राम्रोसँगले पढ्नु। तिमीहरूलाई त अहिले त मैले त मेरो आफ्नै भाइ भनेर भनिरहेको छु, तिमीले त्यस्तो गर्नु चाहिँ हुँदैन, बुझ्यौ नि कुरा?
हजुर हजुर
त्यसरी गर्ने होइन। अब जे हुनु भइहाल्यो, आजको दिनसम्म त अब तिमीहरूले त्यसरी खाइहाल्यो होइन, अब चाहिँ त्यसरी नगर्नु
हजुर
हुन्छ, घरमा चाहिँ।
होइन। जिन्दगी रमाइलो, जिन्दगी रमाइलो मात्रै होइन। नमस्ते यहाँहरू सबैजनालाई। हामीले आज गरेको पहिलो सुरुवात लागु पदार्थ दुर्व्यसनी नियन्त्रण कार्यक्रमको लागि केही सहयोग पुग्छ भनेर चाहिँ हामीले एउटा सानो स्क्रिप्ट तयार गरेको छौँ यहाँहरूको माझमा। तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। हाम्रो प्रयास सानो प्रयास छ। यो एउटा स्क्रिप्टेड सानो भ्लगले चाहिँ जति पनि लागु पदार्थ दुर्व्यसनमा फस्ने भाइ बहिनीहरू हुनुहुन्छ, त्यो चाहिँ कति कुराहरू चाहिँ आफ्नै प्यारेन्ट्सको कारणले गर्दाखेरि पनि हुन्छ। तपाईँहरू सबै प्यारेन्ट्सलाई पनि आफ्नो नानीहरूलाई त्यस्तो लागु पदार्थ दुर्व्यसनीमा जानबाट रोक्नको लागि समयमै सबैजनाले ख्याल गर्नुहोला। हस् त, नमस्ते।